हेलो एभ्रिवान, ल अब हामी सुरु गर्छौँ के त भन्दाखेरि च्याप्टर फर्स्ट। च्याप्टर फर्स्ट आज हामी सबै क्लियर गर्छौँ। च्याप्टर फर्स्टभित्र तीनवटा युनिट छ, युनिट 1, युनिट 2, युनिट 3। तिनटै युनिट एउटै भिडियोमा मजासँग एकदमै सर्ट ड्युरेसनमा इक्जामलाई फोकस गरेर सबै क्लियर गर्छौँ। ढुक्क बस, तर राम्रोसँग हेर, राम्रोसँग बुझ र लास्टमा तिमीहरूको लागि एक दुईवटा क्वेसन छ, त्यो क्वेसन पनि मलाई सल्भ गरेर भन के हुन्छ त्यसको एन्सर है। ल अब चाहिँ हामी जाऊँ फर्स्ट च्याप्टरमा। फर्स्ट च्याप्टरभित्र तिमीहरूले के के पढ्नुपर्छ? सबैभन्दा फर्स्टमा तिमीहरूले पढ्नुपर्छ इकोनोमी र इकोनोमिक्सको बारेमा है। इकोनोमी र इकोनोमिक्सको बारेमा पढ्नुपर्नेछ। इकोनोमिक्सभित्र तिमीहरूले माइक्रो र म्याक्रोको कुरा गर्नुपर्छ। फोकस चाहिँ तिमीहरूको के हुन्छ इकोनोमीभित्र? तिमीहरूले के गर्छौ त भन्दाखेरि इकोनोमिक सिस्टमभित्र है, इकोनोमी सिस्टम र इकोनोमीभित्र के गर्छौ? इकोनोमिक्सभित्र तिमीहरूले कन्सेप्ट पढ्छौ। के के कन्सेप्ट पढ्छौ? स्कार्सिटीको कुरा पढ्छौ, त्यसपछि हामीहरूले चोइसको कुरा पढ्छौ, त्यसपछि हाम्रो एलोकेसन अफ रिसोर्सेसको कुरा पढ्छौ र अपर्च्युनिटी कस्टको कुरा गर्छौ। यो के के हो अहिले म बुझाउँछु, सबै नेपालीमा पनि बुझाउँछु, इङ्ग्लिसमा पनि बुझाउँछु, ढुक्क बस। र इकोनोमीभित्र तिमीहरूले तीनवटा कुरा पढ्छौ, तीनवटा इकोनोमी छ भनेर पढ्छौ। एउटा हाम्रो के पढ्छौ? इकोनोमिक सिस्टम के छ? इकोनोमी सिस्टम चाहिँ तिमीहरूको एउटा हाम्रो क्यापिटलिस्ट पढ्छौ, अर्को सोसियलिस्ट पढ्छौ, अर्को मिक्स पढ्छौ। ल यति कुराहरूलाई फोकस गरेर हामीहरूले पढ्छौँ। र इकोनोमिक्सभित्र पनि हामीहरूले के पढ्छौँ त भन्दाखेरि दुई प्रकारको हुन्छ, एउटा म्याक्रो र माइक्रो हुन्छ। म्याक्रोलाई चाहिँ हामी के गर्छौँ यसमा फोकस गर्छौँ, माइक्रोलाई अलि कम पढ्छौँ किनभने च्याप्टर सेकेन्डमा छ है। अब सुरु गरौँ हामी, मजासँग हेर यहाँ। ल फर्स्टमा केही पनि नबुझ तिमीहरूले है, केही पनि नबुझ। यसबाट कति नम्बर आउँछ यो च्याप्टरबाट तिमीहरूलाई आउने के हो त भन्दाखेरि चारवटा, यहाँ बुझ, चारवटा very short question, very short question आउँछ है, चारवटा भेरी सर्ट क्वेसन र बाँकी रहेको एउटा चाहिँ सर्ट क्वेसन आउँछ है, एउटा चाहिँ सर्ट क्वेसन। यो 4 नम्बरको भयो, यो चाहिँ 5 नम्बरको एउटा क्वेसन हुन्छ। कति नम्बरको रहेछ? टोटल 9 नम्बरको लागि आज हामी पढ्दैछौँ है, टोटल 9 नम्बरको लागि। एकदमै राम्रोसँग सुन, आजको कुरा पढ्यो भने 9 नम्बर तिमीहरूको भयो है, 9 नम्बरलाई फोकस गरेर पढ्दैछौँ। अब यहाँ हेर, इकोनोमी र इकोनोमिक्समा के फरक छ थोरै बुझ, थोरै बुझ, यसलाई हामीले डिटेलली पढ्नु पर्दैन। इकोनोमी भनेको के हो सिम्पल बुझ, यो चित्रबाट हेर, कहिल्यै पनि बिर्सिँदैनौ। हाम्रो के के हुन्छ हेर त, हाम्रो डेली लाइफमा के गर्छौँ हामीहरूले? केही न केही कुराहरू उत्पादन भइरहेको हुन्छ। मानौँ स्याउ उत्पादन भयो, एप्पल उत्पादन भयो, त्यो उत्पादन भइसकेपछि के हुन्छ? त्यसलाई डिस्ट्रिब्युट त गर्नु पर्यो, डिस्ट्रिब्युसन हुन्छ। त्यो स्याउलाई कैलालीमा लग्ने हो कि काठमाडौँमा ल्याउने हो कि सर्लाहीमा लग्ने हो कि, त्यो के हुन्छ? डिस्ट्रिब्युट हुन्छ। उत्पादन भएको कुरा, त्यो डिस्ट्रिब्युट भएको कुराहरू चाहिँ कहाँ जान्छ? सपमा जान्छ, रिटेलमा जाला, होलसेलमा जाला, होइन सडकमा होला, बेचिन्छ। That is selling. Selling गरिसकेपछि के हुन्छ? त्यहाँ मनीहरू के हुन्छ? मनी मार्केटमा घुम्छ, डिमान्ड एन्ड सप्लाईको कुराहरू आउला होइन, मनीको कुराहरू के हुन्छ? एक्सचेन्ज हुन्छ। त्यसपछि त्यो के गर्छौँ हामीहरूले? किनेर, त्यो किनेर हामी के गर्छौँ त? कन्ज्युम गर्छौँ, खान्छौँ, लगाउँछौँ होइन। खाइसकेपछि फेरि त्यस्तै प्रोडक्सन, डिस्ट्रिब्युसन, सेलिङ, मनी र कन्जम्सनको प्याटर्न चलिरहेको छ। हो यो सबै प्याटर्न के केमा हुन्छ? त्यो एग्रिकल्चरमा हुनसक्छ, इन्डस्ट्रीको हुनसक्छ, कन्स्ट्रक्सनमा हुनसक्छ, एजुकेसनमा हुनसक्छ, हेल्थमा हुनसक्छ, टेक्नोलोजीमा हुनसक्छ, जेमा पनि हुनसक्छ। हो यो जुन यो प्याटर्न छ, प्रोड्युसिङ गर्ने, सेलिङ गर्ने, कन्जम्सन गर्ने कुरा, यसलाई भन्छन् हामीहरूले इकोनोमी है। यसलाई हामीले के भन्छौँ? एउटा इकोनोमी भन्छौँ है। अब यहाँ इकोनोमिक्स भनेको के हो त? इकोनोमी भनेको कुरा त बुझ्यौँ हामीहरूले, अर्थव्यवस्था, यो व्यवस्था हो, यो के हो? सिस्टम हो है, यो सिस्टम हो, अर्थव्यवस्था भन्छन् यसलाई। व्यवस्था भनेको सिस्टम हो। इकोनोमिक्स भनेको के हो त? यो भनेको साइन्स हो है, यो भनेको साइन्स हो, एउटा विधा हो, ल एउटा विज्ञान हो। के को विज्ञान हो? यसमा के हुन्छ इकोनोमिक्समा? इकोनोमिक्समा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो इकोनोमिक ग्रोथ भन्ने सुनेको होला, कति इकोनोमिक ग्रोथ भयो नेपालको, कति इकोनोमिक क्राइसिस भयो, नेपालले क्राइसिसमा छ भन्ने कुरा सुनिरह होला, के के इकोनोमिक पोलिसीहरू हुन्छन् होइन, इकोनोमिक प्रब्लम भयो, इकोनोमिक रिफर्म भयो, इकोनोमिक कन्डिसन कस्तो छ अहिले, इकोनोमिक इन्फ्लेमेसन कस्तो छ, मूल्य कति बढ्यो, पेट्रोलको मूल्य यति बढ्यो भनेर सुन्छौ नि।
त्यो, अनि इकोनोमिक अनइम्प्लोइमेन्ट, बेरोजगारको कुरा, अनि त्यसपछि इकोनोमिक डेटा हो। यो कुराहरू चाहिँ के भित्र हेरिन्छ? इकोनोमिक्सले हेर्छ। भन्नुको मतलब यो चाहिँ के रहेछ त? एउटा विधा रहेछ, एउटा यो शास्त्र रहेछ जसले के हेर्छ त भन्दाखेरि यो सबै कुराहरू पोलिसी बनाउने हैन, इकोनोमिक ग्रोथको पोलिसी हो कि इकोनोमिक रुलको, रेगुलेसनहरूको सबै कुराहरू, प्रब्लमहरूको, क्राइसिसहरूको के गर्छ यसले? अध्ययन गर्छ, स्टडी गर्छ। That is economics. Economy भनेको के हो त? सिस्टम हो भने यो साइन्स हो जसमा रुल, रेगुलेसन, पोलिसीहरूको कुरा गरिन्छ। ल, यति बुझ्यो, यति मात्रै बुझेपछि पुग्छ। अब तिमीहरूलाई कसैले इकोनोमी भनेपछि के हो भनेर भन्न सक्छौ? सक्छौ। यो चित्रलाई हेर्ने, यो चित्रहरूको वरिपरिको कुराहरूको शब्दहरू थाहा भयो भने पुग्यो। भनेको मतलब प्रोडक्सन, त्यसपछि डिस्ट्रिब्युसन, सेलिङ, कन्जम्सन भनेर भन्यो भने पुग्यो। इकोनोमिक्सभित्र चाहिँ के के पर्छन् अहिले हामी डिटेलमा जान्छौँ यसमा। अहिले बुझ्नको लागि इकोनोमिक्स भनेको साइन्स रहेछ। यसले के के स्टडी गर्दो रहेछ त भन्दाखेरि इकोनोमिक पोलिसिज, यसमा रेगुलेसन, कन्ज्युमर बिहेभियरहरूको कुराहरू चाहिँ अध्ययन गरिन्छ, स्टडी गरिन्छ। ल, अब यति बुझिसकेपछि अब आउँ, अहिले भर्खरै कुरा भनेको थिएँ नि मैले इकोनोमिक्सको, अहिले हामी अझै कुरा गर्छौँ भनेको थियौँ, यहाँ आउँ। ल, त्यो बुझेनौ तिमीहरूले, इकोनोमिक्सको कुरा बुझेनौ भनेपछि राम्रोसँग यहाँ हेर। इकोनोमिक्स, ECONOMICS, अर्थशास्त्र भनेर हामी भन्छौँ नि त है, अर्थशास्त्र। ल, अर्थशास्त्रभित्रमा हाम्रो तिमीहरूलाई मिनिङ सोधोस् कि, राम्रोसँग बुझ है, मिनिङ सोधोस् कि यसको कन्सेप्ट सोधोस् कि, यो दुईटा मध्ये जे सोधे पनि, मिनिङ सोधे पनि, what are the concept of economics भनेर सोधे पनि के लेख्छौ तिमीहरूले? यही लेख्छौ, दुर्लभता, छनोट, अवसर लागत र साधनको बाँडफाँड। यो भनेको के? Scarcity, choice, opportunity cost, allocation of resources को अध्ययनलाई नै के भन्छ त भन्दाखेरि इकोनोमिक्स भनिन्छ। मिनिङ भयो। कन्सेप्टमा पनि scarcity, choice, opportunity cost and allocation of रिसोर्सेसको बारेमा तिमीहरूले मजासँग एक्सप्लेन गर्यो भने these are the concept जुन चाहिँ इकोनोमिक्सभित्र पर्छन्। एकदम फन्डामेन्टल के हो त यो कन्सेप्ट हुन्। ल अब हेरौँ, त्यसो भए भनेको के हो? मैले सजिलो तरिका सिकाइदिएको छु। मिनिङ भने पनि यहीँबाट मिलाएर लेख्ने, कन्सेप्ट सोध्यो भने पनि यहीँबाट मिलाएर लेख्ने, होइन छुट्टा छुट्टै सोध्यो होइन, स्कार्सिटी भनेको के हो छुट्टै सोध्यो, चोइस भनेको के हो छुट्टै सोध्यो, अपर्च्युनिटी कस्ट भनेको के हो छुट्टै सोध्यो, एलोकेसन अफ रिसोर्सेस भनेको के हो छुट्टै सोध्यो भने पनि यसको कुरा चाहिँ अब हामी गर्छौँ। सिम्पल, बुझ्यौ? मिनिङ पनि लेख्न सक्छौ, कन्सेप्ट पनि लेख्न सक्छौ। कन्सेप्ट भन्यो भने चारवटा कुरा लेखिदेऊ, 1 2 3 4 5 वटा है, 5 वटा कुरा लेखिदेऊ भने मिनिङ भन्यो भने scarcity, choice, opportunity cost, allocation of रिसोर्सेसको बारेमा अध्ययन गर्ने शास्त्रलाई, साइन्सलाई इकोनोमिक्स भनेर भनिन्छ भनेर लेख, यो पनि मिल्यो। बुझ्यौ? क्लियर? सजिलोसँग पढ्ने हो हामीहरूले। अब यहाँ अब बुझौँ यो के के रहेछ। स्कार्सिटी भनेको के रहेछ, चोइस भनेको के रहेछ, अपर्च्युनिटी कस्ट भनेको के रहेछ। अब जिन्दगीमा कन्फ्युजन नहुने तरिकाले पढौँ आनन्दसँग। यहाँ हेरौँ, राजेश हमाल, राजेश हमाल है, मैले राजेश दाईलाई लगेको छु है। राजेश हमाललाई हामीहरूले लग्यो भने के हुन्छ त भन्दाखेरि हामीहरूले मजासँग बुझ्न सक्छौँ। किन राजेश हमाललाई लगेको? बुझाउनको लागि। इक्जाममा राजेश हमालले लेख्ने हो, राजेश हमालको सट्टामा कुनै एउटा फार्मरको नाम लग्नु है, कुनै एउटा फार्मरको नाम लग्दाखेरि बेटर, तर बुझ्दाखेरि राजेश हमाललाई बुझ्ने। तर यो राजेश हमालको इक्जाम्पलमा अर्को मान्छे राखिदियो भने भइहाल्यो, कन्सेप्ट सबै बुझेको हुन्छ। ल हेरौँ, राजेश दाईले, अब राम्रोसँग बुझौँ, सबैको मिनिङ बुझाउँछु। राजेश दाईसँग एउटा प्लट छ, एउटा जग्गा रहेछ है। यो जग्गा कहाँ रहेछ त भन्दाखेरि मानौँ यो काठमाडौँमा एउटा जग्गा रहेछ, सानो जग्गा रहेछ राजेश दाईको है। राजेश दाईको एउटा मात्रै जग्गा छ है, दुईटा तिनवटा चारवटा केही पनि छैन, एउटा मात्रै राजेश दाईको एउटा जग्गा रहेछ, सानो जग्गा रहेछ। अब यो एउटा मात्रै जग्गा हुनु के हो त भन्दाखेरि लिमिटेड रिसोर्सेस हो। एउटा मात्रै छ नि त, दुईटा छैन, तिनवटा छैन, पुरै काठमाडौँ राजेश दाईको होइन। त्यसो भए त्यो के हो? दुर्लभता, स्कार्सिटी। जहिले पनि मान्छेको हुन त यसको चाहना के होला, राजेश दाईको चाहनाहरू मेरो काठमाडौँमा पनि भइदिए हुन्थ्यो, मेरो इन्डियामा पनि भइदिए हुन्थ्यो, मेरो कैलालीमा भइदिए हुन्थ्यो, मेरो काठमाडौँ नै मेरो पुरा भइदिए हुन्थ्यो भन्ने लाग्छ होला राजेश दाईलाई है। हुन त साँच्चीकै छ, तर बुझाउनको लागि होइन। तर उहाँसँग काठमाडौँमा एउटा मात्रै जग्गा रहेछ। त्यस्तै तिमीहरूको पनि इच्छाहरू के हुन्छन् त, मेरो यो भइदिए हुन्थ्यो, घुम्न जान पाइदिए हुन्थ्यो, खेल्न पाइदिए हुन्थ्यो होइन, त्यसपछि पढ्नु नपरे हुन्थ्यो भनेर भन्छौ होइन, मसँग मोबाइल भए हुन्थ्यो, ल्यापटप भए हुन्थ्यो, बाइक भए हुन्थ्यो, कार भए हुन्थ्यो। धेरै मान्छेहरूको के छन् त भन्दाखेरि असीमित के छन्, वान्ट्सहरू छन्, इच्छाहरू छन्, चाहनाहरू छन्, तर साधन के छन्, रिसोर्सेसहरू एकदमै लिमिटेड हुन्छन्। सबै कुरा पाइन्छ? पाइँदैन। हो, त्यही कन्सेप्टलाई के भनिन्छ त? स्कार्सिटी भनिन्छ है। असीमित आवश्यकताहरू छन् हामीहरूको, गन्नै सकिँदैन। मान्छेलाई के के चाहिन्छ, के के चाहिन्छ, तिमीहरूलाई चाहिए जस्तै, र त्यो पुरा गर्ने कुराहरू चाहिँ फेरि सीमित साधन मात्रै छन्। सबै कुरा पाइन्छ त? पाइँदैन नि। केही केही कुरा पाइन्छ। तिमीहरूले चाहेको सबै कुरा पाएको छौ भाइ बहिनीहरू? छैनौ नि। सबै पाइन्छ? पाइँदैन नि। बाउआमा ल्याएर दिन्छन्? दिँदैनन् नि है। सकिँदैन त कहाँबाट दिने? त्यही भएर असीमित आवश्यकताहरू हुन्छन्, अनलिमिटेड वान्ट्सहरू छन् हाम्रो ब्रह्माण्ड जति, तर लिमिटेड रिसोर्सेस मात्रै छन् त्यो पुरा गर्नको लागि। हो, यही कुराले के हुन्छ त भन्दाखेरि दुर्लभता हुन्छ, स्कार्सिटी हुन्छ। त्यस्तै भएको राजेश दाईलाई पनि जग्गा एउटा मात्रै छ, चाहना छ जहाँ पनि जग्गा भइदिए हुन्थ्यो है, कैलालीमा भए हुन्थ्यो, काठमाडौँमा भए हुन्थ्यो, बुटोलमा भए हुन्थ्यो, एउटा मात्रै जग्गा छ। त्यो कारणले उहाँलाई के भयो त भन्दाखेरि दुर्लभता भयो। एउटा मात्रै ल्यान्ड हुनु के हो? दुर्लभता भयो। अब त्यो दुर्लभता भइसकेपछि के गर्ने त? उहाँलाई अब यहाँ दुईवटा बाली गर्न मन लाग्यो। एउटा यहाँ म गहुँ पनि उत्पादन गर्छु है, गहुँ पनि उत्पादन गर्छु, अनि म के गर्छु त भन्दाखेरि आलु पनि उत्पादन गर्छु भनेर सोच्नुभयो राजेश दाईले। तर एउटा जग्गामा एउटा प्लटमा दुईटा सँगै लगाउने त अह, एउटा मात्रै लगाउन पाइने भयो। अब कि त आलु मात्रै लगाउनु पर्ने भयो कि त गहुँ मात्रै लगाउनु पर्ने भयो, एउटा मात्रै लगाउनु पर्यो, एउटा जग्गा मात्रै छ होइन, एकचोटिमा एउटा मात्रै लाग्ने भयो। हो, यो दुईवटा मध्ये एउटा जब हामीहरूले एउटा मात्रै लगाउनु पर्छ त्यसलाई भन्छन् छनोट। छनोट गर्नु पर्यो। किन छनोट गर्नु पर्नेको कारण? दुर्लभता छ, एउटा मात्रै ल्यान्ड छ, त्यो एउटा मात्रै ल्यान्ड भएको कारणले दुइटै कुरा एकैचोटि लगाउन मिल्दैन। त्यही भएर त्यो चोइस गर्नु पर्यो। के चोइस गर्नु पर्यो? कि त विट मात्रै लगाउनु पर्यो कि त पोट्याटो मात्रै लगाउनु पर्यो। तिमीहरूको जस्तै धेरै चाहनाहरू छन्, मोबाइल पनि चाहियो, पिसी पनि चाहियो, बाइक पनि चाहियो भन्ने छ भने तिमीहरूले के गर्नु पर्यो त? तिम्रो बाबाले के भने, हट त्यस्तो हुन्छ, छैन यहाँ साधन सुधन, पैसा सैसा कहाँ छ, एउटा मात्रै छान, त्यो तिनवटा मध्ये भनेपछि तिमी के छान्छौ? ल मानौँ तिमीले छान्यौ एउटा पिसी छान्छु भन्यौ नि, त्यस्तै राजेश दाइले यहाँ के छान्छन् त अब भन्दाखेरि दुईटा मध्ये एउटा मात्रै छान्न सक्छन्, त्यसलाई भन्छन् छनोट। त्यसलाई भन्छन् छनोट। एउटा मात्रै छान्न मिल्ने अप्सनलाई छनोट भन्छ। किन? दुर्लभताको कारणले। अब छान्छन् चाहिँ के एक्ज्याक्टली हेरौँ। अब त्यो छान्दाखेरि राजेश दाइले त्यसै छान्छन् त? छान्दैनन्। राजेश दाइ त बाटो छन्, पढ्ने मान्छे हुन्, उहाँले त राम्रोसँग अध्ययन गर्नुहुन्छ। अब अध्ययन गरेर के गर्नुहुन्छ त भन्दाखेरि उहाँले गहुँ उत्पादन गर्यो भने कति फाइदा आउँछ र पोटेटो उत्पादन गर्यो भने कति फाइदा आउँछ भनेर क्यालकुलेट गर्नुहुन्छ राजेश दाइले मजासँग बसेर है। बसेर क्यालकुलेट गर्दाखेरि उहाँले के फाइन्ड आउट गर्नुहुन्छ त भन्दाखेरि यो गहुँ उत्पादन गर्यो भने 90,000 रुपियाँ आउँदो रहेछ वार्षिक सानो जग्गामा होइन। आलु उत्पादन गर्यो भने 80,000 रुपियाँ आउँदो रहेछ वार्षिक। राजेश दाइ त चलाक हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ अब म त गहुँ नै लगाउँछु भन्नुहुन्छ। तर यो गहुँ लगाउँछु भन्दाखेरि 90,000 आए पनि यदि अर्को जग्गा भइदिएको भए, यहाँ अर्को पनि प्लट भइदिएको भए उहाँले त पोटेटो पनि लाउन पाउनुहुन्थ्यो नि। हो, यो पोटेटो जब हामीहरूले सेक्रिफाइस गर्नु पर्यो नि हाम्रो राजेश दाइले, हो यो सेक्रिफाइस गरेको जुन पैसा छ, यो सेक्रिफाइस गरेको जुन पैसा छ 80,000 रुपियाँ, यसलाई भन्छन् अब हामी के भन्छौँ अपर्च्युनिटी कस्ट अथवा अवसर लागत। यसलाई भन्छौँ हामीहरूले अपर्च्युनिटी कस्ट। के रहेछ यसको मिनिङ? यदि हामीहरूले छनौट गर्दाखेरि दुईवटा मध्ये एउटा छनौट गर्नु पर्दाखेरि एउटा मात्रै छनौट गर्यो भने अर्को चाहिँ सेक्रिफाइस गर्नुपर्छ, फर्गिभ, त्यसलाई के गर्नुपर्छ, गिभ अप गर्नुपर्छ। हो त्यो गिभ अप गरेको, सेक्रिफाइस गरेको जति भ्यालु छ नि, हो त्यो भ्यालुको कस्टलाई के भन्छौँ हामीहरूले अपर्च्युनिटी कस्ट भन्छन्। बुझ्यौ तिमीहरूले? मजासँग बुझ्यौ? हो, यो अपर्च्युनिटी कस्टलाई अब तिम्रो लाइफमा पनि बुझ्नु छ भने के गर्ने त भनेको फर इक्जाम्पल तिमीहरूको भोलि फाइनल इक्जाम छ, भोलि नै तिमीहरूको के रहेछ त एउटा फाइनल टुर्नामेन्ट पनि रहेछ क्रिकेटको। तिमीहरूसँग दिन एउटा मात्रै छ, छान्नु पर्यो के, चोइस के गर्नु पर्यो, कि त टुर्नामेन्टमा जानु पर्यो खेल्न फुटबल अथवा क्रिकेट, कि त इक्जाम दिनु पर्यो। अब तिमीहरूले पनि राजेश दाईका जस्तै सोच्नु पर्यो, फुटबल खेल्न गएपछि के हुन्छ, इक्जाम फाइनल इक्जाम दिन गएपछि कुन फाइदा, टुर्नामेन्टमा गएपछि 10,000 50,000 जितिन्थ्यो र इक्जाम दिएन भने फेरि गोदाइ पनि खाइन्छ, भविष्य पनि खतम हुन्छ। तिमीहरूले चुज गर्यो के? एक्जाम दिने कुरा चुज गर्यो। त्यो एक्जाम दिँदै गर्दाखेरि के तिम्रो लस भयो, मतलब के सेक्रिफाइस गर्नु पर्यो? टुर्नामेन्ट सेक्रिफाइस गर्नु पर्यो। कति? 50,000को टुर्नामेन्ट, जसमा भाले थियो, एउटा बोका थियो, हो त्यो चाहिँ के गर्नु पर्यो? सेक्रिफाइस गर्नु पर्यो। त्यो सेक्रिफाइस गरेको भ्यालुलाई चाहिँ अपर्च्युनिटी कस्ट भन्छन्। अब चाहिँ क्लियर भयो होला, बुझ्यौ? ल अब चाहिँ लेख्न सक्छौ। यो इक्जाम्पल बनाएर लेख्न मिल्छ सर इक्जाममा? मजासँग मिल्छ। यो राजेश दाईको लेखे पनि हुन्छ, आफ्नै बनाएर लेखे पनि हुन्छ। डन। भनेको मतलब अपर्च्युनिटी कस्ट भनेको के रहेछ त भन्दाखेरि value of the next best option forgone भनेको जुन छोडियो, सेक्रिफाइस गरेको बेस्ट अप्सनको भ्यालु चाहिँ अपर्च्युनिटी कस्ट हो। ल भएर अब यो अपर्च्युनिटी कस्ट भइसकेपछि हामीले त के गर्यौँ त? एउटा मात्रै छान्यौँ नि त। अब राजेश दाईले के गरे त? विट मात्रै छाने, दुईटा छान्नुपर्ने थियो, विट मात्रै छाने, गहुँ मात्रै छाने, आलु छान्न पाइएन। यो अपर्च्युनिटी कस्ट भयो। अब त्यो गर्दाखेरि अब त गहुँ त उत्पादन गर्नु पर्यो। अब उत्पादन गर्दाखेरि हामीहरूले के गर्नुपर्छ? साधनको राम्रोसँग बाँडफाँड गर्नुपर्छ। लिमिटेड साधन छ नि त, कतातिर कसरी लगाउने भन्ने कुराहरू ध्यान दिनु पर्यो। हो, यो ध्यान दिँदाखेरि तिनवटा कुरा थाहा पाऊ है, इक्जाममा पनि आउन सक्छ। वाट के प्रड्युस गर्ने, हाउ कसरी प्रड्युस गर्ने, फर हुम कसको लागि प्रड्युस गर्ने। सिम्पल के रहेछ त? वाट भनेको के उत्पादन गर्ने, राम्रोसँग सुन, के उत्पादन गर्ने, हाउ कसरी उत्पादन गर्ने, फर हुम कसको लागि उत्पादन गर्ने। यो तिनवटा कुराहरू केमा पर्छ? साधनको बाँडफाँड। साधनको बाँडफाँडभित्र पर्ने तिनवटा कुराहरू अथवा कसरी बाँडफाँड गरिन्छ भनेर सोध्यो भने कसरी भन्छौ? तिनवटा कुराबाट, हैन? के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, फर हुम कसका लागि उत्पादन गर्ने। नेपालीमा लेख्दाखेरि what to produce, how to produce, for whom to produce इङ्ग्लिसमा लेख्दाखेरि सिम्पल। अब साधनको बाँडफाँड गर्दाखेरि पहिला सबैभन्दा फर्स्टमा के गर्नु पर्यो? के उत्पादन गर्ने, गहुँ उत्पादन गर्ने। हाउ कसको लागि उत्पादन, के कसरी उत्पादन गर्ने, दुईटा तरिकाले गर्न सक्छ। कि त पैसा लगाएर, कसरीको एन्सर कसरी हुन्छ, कसरी उत्पादन गर्ने, ल कसरी उत्पादन गर्ने, कसरीमा कि त हामीहरूले लेबर लगाएर गर्न सक्छौँ, श्रम लगाएर, कि त क्यापिटल लगाएर गर्न सक्छौँ। दुईटा तरिकाले गर्न सकिन्छ है। कसरीको एन्सर दुईटा, क्यापिटल इन्टेन्सिभ गर्ने हो कि लेबर इन्टेन्सिभ, हैन? मेसिनहरू ट्र्याक्टरहरू लगाएर राजस्थानले यहाँ जोतेर गर्ने हुन् कि लेबरहरूलाई लगाएर रोप्न लगाएर अथवा के गरेर गर्न लगाउने हुन्, कसरी उत्पादन गर्ने। फर हुम टु प्रड्युस, कसको लागि उत्पादन गर्ने, एउटा त राजेश दाईको लागि उत्पादन गर्ने होला, अरू आफ्नो बच्चा बच्चीको लागि उत्पादन गर्ने होला, आफ्नो श्रीमतीको लागि उत्पादन गर्ने होला। यो त मान्छेले उत्पादन गर्दाखेरि भयो। अनि देशले उत्पादन गर्दाखेरि कसरी गर्ला? आफ्नो जनताहरूको लागि होला, छरछिमेकको लागि, के अरे हाम्रो सोसाइटीको लागि होला, कम्युनिटीको लागि होला, त्यसरी हो। बुझ्यौ? के उत्पादन गर्ने, कसरी भनेपछि लेबर र क्यापिटल लगाएर मध्ये एउटा उत्पादन गर्ने, कसको लागि उत्पादन गर्नेमा चाहिँ कुन समाज, कुन वर्ग, कुन मान्छेको लागि उत्पादन गर्ने भन्ने कुराहरू चाहिँ पर्छ। ल क्लियर भयो। अब हाम्रो के हुने भयो त, यो चित्र पनि बनाउने ल लेख्दाखेरि, जस्तो चित्र बनाउँदाखेरि असीमित आवश्यकता प्लस सीमित साधन स्रोतले गर्दाखेरि दुर्लभता हुन्छ, दुर्लभता भएपछि हामीले छनौट गर्नुपर्छ, छनौट गर्दाखेरि अवसर लागत पनि त्यसमा लुकेको हुन्छ र हाम्रो साधनको बाँडफाँड गर्दाखेरि what, how र फर हुम टु प्रड्युस भनेर टक्क चित्र बनाउने, अनि इक्जाम्पल दिनु पर्यो भने यो इक्जाम्पल दिने, टक्क नम्बर आउँछ। डन, यो पनि भयो। अब जहाँ हामी अगाडि अर्को, अब चाहिँ हामी के पढौँ त भन्दाखेरि इकोनोमिक्स दुई प्रकारको हुन्छ, ब्रान्चेस अफ इकोनोमिक्स है। के के? एउटा माइक्रो इकोनोमिक्स, अर्को म्याक्रो इकोनोमिक्स हुन्छ भनेको थियौँ। यसलाई हामीले युनिट टूमा राम्रोसँग पढ्छौँ है। यो चाहिँ युनिट टूमा छ, यो युनिट वानमा पढ्नु पर्दैन, मैले बुझाउनको लागि राखिदिएको छु, यो युनिट वानमा छैन, युनिट टूमा पढ्छौँ है। त्यही भएर यसलाई फोकस गर्दैनौँ। इक्जाममा क्वेसन आउने चान्सेस यसबाट हुन्छ, इक्जाममा क्वेसन आउने चान्सेस यसबाट हुन्छ है। मैले भनिरहेको छु बार बार, एउटा यसबाट आउन सक्छ, एउटा यो राजेश दाईको इक्जाम्पल आउन सक्छ दुईटा, र अर्को क्वेसन केबाट आउन सक्छ त यो यसबाट आउन सक्छ। तिनवटा क्वेसन आउन सक्ने एकदमै हाई प्रोबेबिलिटी छ है। मैले भनेको छु, देख्छु तिमीहरूले यो तिनवटा मध्येबाट एउटा क्वेसन त पक्का इक्जाममा देख्छौ। ल त्यसमा यसलाई धेरै फोकस नगरेर हामी बुझौँ, धेरै फोकस नगरौँ, यो च्याप्टर टूमा पढ्छौँ। माइक्रो इकोनोमिक्स भनेको माइक्रो बस भनेर तिमीलाई थाहा छ नि है। माइक्रो बसमा चढ्नु पर्यो यार, माइक्रो आयो यार भन्छौँ हामी है यतातिर। माइक्रो भनेको के हो त? सानो।
अब त्यसो भए सानो इकोनोमिक्स भनेर बुझ्ने त होइन, भनेको मतलब अलि तल्लो लेभलको, भनेको मतलब अलि सानो लेभलको, इन्डिभिजुअल लेभलको हेर्ने अर्थशास्त्रलाई चाहिँ माइक्रो इकोनोमिक्स भन्छौँ। यसले के हेर्छ त? यसले चाहिँ व्यक्तिगत कुराहरू है, व्यक्तिगत कुराहरू, परिवारको कुराहरू है, परिवारको कुराहरू र स्मल फार्महरू जस्तो हुन्छ नि, स्मल फार्म भनेको सानो फार्म, सानो फार्महरू, यो तिनवटा लेभललाई के गर्छ त? अध्ययन गर्छ। व्यक्तिगत लेभलमा, पारिवारिक लेभलमा र एउटा सानो स्मल फर्मको लेभलमा के गर्छ यसले? अध्ययन गर्छ व्यक्तिगत अर्थशास्त्रले। भने म्याक्रो इकोनोमिक्सले के गर्छ? म्याक्रो इकोनोमिक्सले त पुरै हाम्रो के हुन्छ त भन्दाखेरि पुरै नेपालको अर्थशास्त्रलाई हेर्छ कि पुरै नेपालको, जसमा के के पर्छ हेर, जिडिपी, ग्रस कन्जम्सन, पुरै देशको हेर्छ भने यसले देशभरिको हेर्छ पुरा एज अ होल भने यसले देशभित्र बस्ने व्यक्ति, परिवार, त्यहाँभित्र भएको फर्महरूको अध्ययन गर्छ। फरक यति है, यो चाहिँ त्यत्रो होलिस्टिक रूपमा हेर्दो रहेछ भने यसले इन्डिभिजुअलिस्टिक रूपमा हेर्दो रहेछ। कुरा बुझ्यौ? अब हामीले थोरै मात्रै कुरा गरौँ, त्यसमा सकिहाल्यो। अब व्यक्तिगत अर्थशास्त्रभित्र हामीहरूले भर्खरै पढ्यौँ स्कार्सिटी र चोइस, यो हामीले कुरा गरिसक्यौँ, दुर्लभता र छनौट राजेश दाईको इक्जाम्पल दिएर, अपर्च्युनिटी कस्ट पनि राजेश दाईको इक्जाम्पल दिएर हामीहरूले पढिसक्यौँ। अब अरू यसभित्र के पर्छ? डिमान्ड एन्ड सप्लाई जति पनि सुन्छौ, व्यक्तिगत लेभलमा कसरी माग हुन्छ, कसरी आपूर्ति हुन्छ, डिमान्ड एन्ड सप्लाई यहीभित्रै पढिन्छ। अनि कसरी प्राइस सेट हुन्छ, मार्केटले प्राइस कसरी सेट गर्छ, यहीभित्र पढ्छौ। कन्ज्युमरको बिहेभियर कस्तो हुन्छ, यो पनि यहीँभित्र पढ्छौ। त्यसपछि भर्खरै हामीहरूले अपर्च्युनिटी कस्ट त पढिसक्यौँ है। त्यसपछि यो प्रोडक्सन एन्ड कस्ट, उत्पादन गर्दाखेरि उत्पादन कसरी गरिन्छ, कति पैसा लाग्छ भन्ने पनि माइक्रो इकोनोमिक्सभित्र पढ्छौँ युनिट 2 मा है। प्राइसिङको कुरा है, डिमान्डको कुरा, सप्लाईको कुरा, फ्याक्टर अफ प्रोडक्सनको कुरा हामी कहाँमा पढ्छौँ? ल, फ्याक्टर अफ प्रोडक्सनको कुरा हामी पढ्छौँ च्याप्टर 2 मा राम्रोसँग। डिमान्ड, सप्लाई, प्राइसिङ, कसरी प्राइस सेट गर्ने, रेभेन्यू, कस्टको कुराहरू सबै कहाँमा पढ्छौँ? माइक्रो इकोनोमिक्समा। यो च्याप्टर 2 मै पढौँला, अहिले यति मात्रै बुझ। अब आम यो इम्पोर्टेन्ट क्वेसन इक्जाममा आउन सक्ने चान्सेस पाएको, यसको बारेमा पढौँ। मैले ट्रिपल टिक लगाएको छु, इक्जाममा आउन सक्छ है। ल अब म्याक्रो इकोनोमिक्स, ल हेर त, कुल ग्राहस्थ उत्पादन। म्याक्रो इकोनोमिक्स भनेको मैले बुझिसकेँ, होलिस्टिक रूपमा पुरै एउटा देशको होलिस्टिक रूपमा कुनै अध्ययन गर्छ भने that is macro economics है। अब यो भित्र के के पर्छ? जिडिपी पर्छ, 9वटा कुरा है, के के पर्छ भनेर समष्टिगत अर्थशास्त्र अथवा म्याक्रो इकोनोमिक्सको भेरिएबल्स अथवा चरहरू भनेर सोध्यो भने के गर्ने? चरहरू के के हुन्? ल यो त बाँचे छ है। चरहरू के के हुन् भनेर भन्यो भने हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीहरूले यो 9वटा लेख्नुपर्छ। लेख्छ किन हेरौँ है, अलि लेख्दैन रहेछ। ल एकैछिन त्यो कहाँ गिरो एकचोटि हेर्नु पर्यो है। ल अब तिमीहरूलाई समष्टिगत अर्थशास्त्रको 9वटा भेरिएबल्स अथवा चरहरू भनेर सोध्यो भने के गर्छौ? 1मा जिडिपी कुल ग्राहस्थ उत्पादन, 2मा ग्रस कन्जम्सन कुल उपभोग, 3मा ग्रस इन्भेस्टमेन्ट कुल लगानी, त्यसपछि कुल बचत कति सेभिङ भयो, त्यसपछि मार्केटमा प्राइस कसरी सेट हुन्छ, त्यसपछि हाम्रो ब्यालेन्स अफ ट्रेड, ट्रेड भनेको व्यापार, व्यापार सन्तुलन, त्यसपछि ब्यालेन्स अफ पेमेन्ट भुक्तानी सन्तुलन, त्यसपछि foreign exchange rate, exchange rate भनेर सुनेको होला त्यो, र अर्को अनइम्प्लोइमेन्ट रेट। यो 9वटा तिमीहरूको दिमागमा हुनु पर्यो। GDP, gross consumption, investment, saving, price level, trade, payment, exchange rate र अनइम्प्लोइमेन्ट रेट दिमागमा राख है। ल यो दिमागमा राख, यसको बारेमा म सरसर्ती थोरै थोरै एक्सप्लेन गरिदिन्छु। यति भयो भने तिमीहरूले मजासँग इक्जाममा सक्छौ, मजासँग सक्छौ है। मेहनत गर्नु पर्यो है, मेहनत गर्नु पर्यो। याद हुँदैन, यहाँ हुँदैन, त्यहाँ हुँदैन भन्नु भएन है। तिमीलाई थाहा छ कि थाहा छैन एउटा कुरा भनिहालेँ मैले। के कुरा त भन्दाखेरि सो प्रोग्रेस गर्नुको लागि कोही कोही भन्छन् सर मैले जति पढ्दाखेरि पनि आउँदैन सर, मलाई यादै हुँदैन, मलाई पढ्नै मन लाग्दैन सर, के गर्ने होला भनेर भन्छन् है। त्यसको लागि त के हो, प्रोग्रेस गर्नुको लागि अथवा केही कुरामा सक्सेस हुनुको लागि पढाइमा मात्रै भनिन, चाहे तिमीहरू त्यो गेम खेल, चाहे तिमी क्रिकेट खेल अथवा अनलाइन खेल, अफलाइन खेल अथवा पढाइको कुरामा पनि हाम्रो प्रोग्रेसको अथवा सक्सेसको एउटा मात्रै फर्मुला छ। What is that? Progress हुनको लागि पेन फेस गर्नुपर्छ है। पेन सबैले फेस गर्न सक्दैनौँ है। पेन त कसलाई मजा आउँछ र? कम्फर्टको मजा आउँछ। पेन फेस गर्न सकिएन भने प्रोग्रेस हुँदैन र पेन फेस गर्ने मान्छेहरू एकदमै कम हुन्छन् र जसले पेन फेस गरेको हुन्छ ऊ प्रोग्रेस हुन्छ। तिमीहरू पढाइ गर कि गेम खेल, यदि त्यो खेल्छौ भने खेल्नको लागि मात्रै, पढ्नको लागि मात्रै नपढ।
के गर त भन्छ कि यदि चुज गर्यो भने गेमै खेले पनि पढे पनि के गर्नु पर्यो, म केही न केही उखाड्छु यसमा भनेर पढ्नु पर्यो के हो। यही कुरालाई लगेर म एउटा सायरी पनि लेखेको थिएँ, त्यो सायरी पनि सुनौँ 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 सुनौँ, इन्ट्रेस्टिङ हुन्छ। ल पढाएको पढाइराखे पनि मजा आउँदैन, एउटा सायरी पनि सुनाऊँ जहाँ चाहिँ हामीहरूले पेन फेस गर्नुपर्छ हैन, जति समस्या भए पनि एक पाइला अगाडि सार्नुपर्छ भन्ने कुराहरूलाई फोकस गरेर हामीले केही उखाड्छु भन्ने सोच्नुपर्छ। यो संसारलाई जसले हाम्रो ब्याकबाइटिङ गर्छन् यसले केही गर्न सक्दैन भने त्यसलाई धेकाउनुपर्छ भन्ने कुरालाई फोकस गरेर मैले एउटा लेखेको थिएँ, सुनिहाल। ल यस डन। ल समस्या त आउँछन् लडेर त हेर, समस्या त आउँछन् लडेर त हेर, जिन्दगीमा के उखाड्छु भनेर अडेर त हेर, हारले होइन हिम्मतले मान्छेलाई चिनाउँछ, हारले होइन हिम्मतले मान्छेलाई चिनाउँछ, एक पाइला अघि सारेर त हेर, सपना देख्नेले इतिहास रच्छ, सपना देख्नेले इतिहास रच्छ, बहाना बनाउनेले समय मात्रै टार्छ। सो आजको दुःख नै भोलिको जित बन्छ, मेहनत गर्नेको नाम सधैँ चम्किन्छ। सो त्यसैले समस्या त आउँछन् लडेर त हेर, आफ्नो क्षमताले संसारलाई चकित पारेर त हेर। ओके, ल यति भएपछि तिमीहरूले कुरा बुझिहाल्यो होला के गर्ने भनेर। अब मैले भनिराख्नु परेन, तिमीहरू बुझ्ने भाइ बहिनीहरू हुन्। पढ्ने, राम्रोसँग पढ्ने, पढेको जस्तो गरेर मात्रै पढ्ने होइन, पढेपछि के उखाड्छु भनेर नै पढ्ने है। ल अब हेरौँ फेरि ब्याकमा म एक्सप्लेन गरिहालेँ। सो जिडिपी भनेको के हो? कुल ग्रास्त उत्पादन है। यहाँ हेर सिम्पल, तिमीहरूले धेरैचोटि सुनेको होला यो जिडिपी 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 भनेर, केही पनि होइन जिडिपी भनेको। यहाँ सुन, total value of final goods and services, अथवा नेपालीमा भन्ने हो भने देशभित्र एक वर्षमा उत्पादन भएका अन्तिम वस्तु र सेवाको कुल मूल्य। एउटा हामी कुरा गरिरहेको छौँ कसको त? कन्ट्रीको है। यहाँ जति पनि कुरा हुन्छ कन्ट्रीको हुन्छ, इन्डिभिजुअलको हुँदैन, राजेश दाईको हुँदैन, सबै होल कन्ट्रीको हुन्छ। राजेश दाईको कुरा कहाँ हुन सक्थ्यो? माइक्रो इकोनोमिक्समा। म्याक्रोमा पुरै एउटा कन्ट्रीको कुरा हुन्छ। अब एउटा कन्ट्रीमा जति पनि एक वर्षमा है, सबै कुराहरू 1 इयरको भइरहेको छ। एउटा देश एक वर्ष, यति मात्र दिमागमा राख, एउटा देश एक वर्ष, एउटा देश एक वर्षमा के त जम्मा उत्पादन भएका अन्तिम वस्तु र सेवाको कुल मूल्य कति हुन्छ हैन? उत्पादन त टन्नै हुन्छन् नि त, के के उत्पादन हुन्छन्, के के हुन्छन्, ए कति कुरा कति कुरा, जति पनि उत्पादन हुने वस्तु र सेवाहरू हुन्छन् नि हाम्रो यो देशभरि नेपालभरिमा, हो त्यसको कुल मूल्यलाई नै जिडिपी भनिन्छ, जति पनि उत्पादन हुन्छन् कुराहरू। अब ग्रस कन्जम्सन भनेको के हो? त्यो उत्पादन भएको कुराहरू कति खान्छौँ भन्ने कुराहरू भयो के, हामीहरूले कति उपभोग गर्छौँ भन्ने कुराहरू, लाउँछौँ भन्ने कुराहरू। जस्तो यहाँ total household plus government spending, यसमा व्यक्तिगत पनि पर्यो, व्यक्तिले खर्च गर्ने, राजेश दाइले खर्च गर्ने, मैले खर्च गर्ने र पुरै कन्ट्रीमा गभर्मेन्टले स्पेन्ड गर्ने कुरा दुइटै पर्छ। हो यो घर परिवार र सरकारको कुल खर्चको योग। हामीहरूले के के कुरामा खर्च गर्न सक्छौँ? त्यो घाँसमा होला, बाँसमा होला, कपासमा होला, स्वास्थ्यमा होला, शिक्षामा होला, हो त्यो कुराहरूको टोटल खर्चको योग चाहिँ के हो? ग्रस कन्जम्सन अथवा उपभोग। ल त्यसमा थर्डमा जाउँ, ग्रस इन्भेस्टमेन्ट भनेको के हो त? कुल लगानी। लगानी भनेको के हो? इन्भेस्टमेन्ट भनेको के हो? मैले इन्भेस्ट गरेको छु यार भन्थ्यौँ नि हामीहरू है। कुल लगानी भनेको के हो त? यो त अब कन्ट्रीको कुरा गरिरहेको छौँ। स्पेन्डिङ अन क्यापिटल गुड्स, लगानी कहिले पनि हामीहरूको खर्चमा हुँदैन, त्यसलाई के भन्छौँ हामी? लगानी हामी जहिले पनि इन्भेस्टमेन्ट हुन्छ भनेको मतलब क्यापिटल गुड्समा मात्रै इन्भेस्टमेन्ट हुन्छ। त्यो भनेको के हो? जस्तो मेसिनहरू के गरेर हामीले किन्नु पर्यो, उपकरणहरू किन्नु पर्यो, पुल बनाउनु पर्यो, रोड बनाउनु पर्यो, फ्याक्ट्री बनाउनु पर्यो, सबै के हो? ग्रस इन्भेस्टमेन्ट। एक वर्षमा एउटा देशले पुँजीगत वस्तुहरू जस्तै मेसिन, उपकरण हैन, फ्याक्ट्रीहरू, कल कारखानाहरू, रोड, पुलहरूमा गर्ने खर्च नै के हो त भन्दाखेरि इन्भेस्टमेन्ट हो। अब जाउँ तल, सेभिङ भनेको के हो त? अब बुझिहाल्छौ सेभिङ भनेको के हो। सेभिङ भनेको के हो त भन्दाखेरि इन्कम लेफ्ट आफ्टर एक्सपेन्डिचर भनेको खर्च पछि बच्ने आम्दानी। खर्च गर्यौ, खर्च गरिसकेपछि कुनै हाम्रो घर परिवार अथवा पुरै देशले खर्च गरिसकेपछि जति बच्छ नि, हो त्यो बचेकोलाई चाहिँ के भन्छ? ग्रस सेभिङ, कुल बचत भन्छ। एउटा देशले एउटा वर्षमा जति पनि खर्च गरिसकेपछि बचेको पैसालाई हामी के भन्छौँ? आम्दानी भन्छौँ। अब अर्को आयो प्राइस लेभल भनेको। प्राइस लेभल भनेको के हो? तिमीहरू सपिङ गर्न जाँदाखेरि यो ज्याकेट देख्यो भने ओहो ज्याकेटमा 1000 रुपियाँ लेखेको रहेछ यार, अलि मन परेन मलाई कलर। अर्को हेऱ्यो, यो ज्याकेटमा त 800 रुपियाँ लेखेको रहेछ, अलि फिट भएन, अलि फ्यासनेबल रहेनछ भनेर भन्छौँ। अनि हेर्छौँ 200 रुपियाँको ज्याकेट देख्यो भने ओहो यो त मलाई मन पर्यो, कति हो मलाई 100मा दिनुहोस् न भन्छौँ नि, लास्टमा बार्गेनिङ भएर 150 हुन्छ। त्यो त इन्डिभिजुअल लेभलको भयो। यहाँ के हो? Average price of a good and services, कुनै पनि वस्तु वा सेवाको औसत मूल्यको स्तर भनेको के हो भन्दाखेरि एउटा देशमा जस्तो खाद्यान्न भयो, स्वास्थ्य भयो, शिक्षा भयो, हो यसको मूल्य एभरेज मूल्य कति छ भन्ने कुरालाई चाहिँ मूल्य स्तर भन्छन्। सो यो औसत मूल्य जुन प्राइस ट्याग हुन्छ नि, यदि यो प्राइस बढ्दै गयो, एकदमै धेरै महँगो छ, महँगी भयो भने हामी के भन्छौँ? इन्फ्लेसन भन्छौँ। इन्फ्लेसन रेट बढ्यो भन्छौँ नि, हो। अब यही मूल्य एकदमै कम छ, घट्यो भने के भन्छौँ? डिफ्लेसन भन्छौँ, डिफ्लेसन है। यो चाहिँ महँगी बढेको, यो चाहिँ महँगी कम भएकोलाई चाहिँ डिफ्लेसन भन्छौँ। प्राइस लेभलमा यो दुईटा कुरा याद गर। अब अर्को तल जाऊँ, ब्यालेन्स अफ ट्रेड, व्यापार सन्तुलनको कुरा छ। व्यापार सन्तुलन भनेको के हो? व्यापार सन्तुलन भनेको जुन हामीले आँखाले देख्ने कुराहरू है, आँखाले देख्ने कुराहरू यदि त्यो वस्तुको निर्यात र आयात बिचको सन्तुलन, हामीहरूले कुनै वस्तुहरू नेपालमा एक्सपोर्ट अथवा इम्पोर्ट, एक्सपोर्ट गऱ्यौँ अथवा केही कुरा नेपालमा ल्यायौँ इम्पोर्ट गऱ्यौँ भने त्यो वस्तुहरू देखिने हुनु पर्यो आँखोले, हो त्यसलाई चाहिँ के भन्छ? ब्यालेन्स अफ ट्रेड। जहाँ चाहिँ कति वस्तु पठायौँ कति वस्तु ल्यायौँ भनेर हामीले जुन निकाल्छौँ त्यसलाई चाहिँ ब्यालेन्स अफ ट्रेड भन्छ। ब्यालेन्स अफ ट्रेड तीन प्रकारको हुन्छ। यहाँ हेर, ब्यालेन्स अफ ट्रेड कति प्रकारको हुन्छ? तीन प्रकारको हुन्छ। माथिको त तिमीहरूले बुझिसक्यौ। यहाँ के रहेछ? इन्फ्लेसन र यो त बुझिसक्यौ, इन्फ्लेसन एन्ड डिफ्लेसन भनेर बुझिसक्यौ। ल, महँगी र महँगी एकदमै कम। त्यसपछि व्यापार सन्तुलन पनि तीन प्रकारको हुन्छ। एउटा हुन्छ, राम्रोसँग बुझ, फेभरेबल है, favourable, FAVOURABLE, favourable balance of trade, मैले जस्ताको त्यस्तै साह्रै अगाडिको। अर्को चाहिँ unfavourable balance of trade, balance of trade. र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि ब्यालेन्स्ड, ब्यालेन्स इडीवाला ब्यालेन्स ब्यालेन्स अफ ट्रेड, तिनवटा हुन्छ। यो भनेको के हो? फेभरेबल भनेको के हो त भन्दाखेरि अनुकूल व्यापार सन्तुलन। अनुकूल भनेको के हो? अनुकूल व्यापार सन्तुलन भनेको सिम्पल बुझ, अनुकूल व्यापार सन्तुलन भनेको यदि इम्पोर्ट चाहिँ के भयो त भन्दाखेरि अनुकूल भनेको इम्पोर्ट चाहिँ कम भयो, एक्सपोर्ट चाहिँ धेरै भयो। कम आयात गऱ्यौँ है, कम आयात गऱ्यौँ र धेरै निर्यात गऱ्यौँ, धेरै निर्यात गऱ्यौँ है, धेरै धेरै निर्यात गऱ्यौँ भने के हुन्छ? धेरै निर्यात गऱ्यौँ भने के भयो? धेरै निर्यात गऱ्यौँ भने, धेरै निर्यात गऱ्यौँ र कम आयात गऱ्यौँ भने that is अनुकूल व्यापार सन्तुलन। प्रतिकूल व्यापार सन्तुलन भनेको के हो? ठ्याक्कै उल्टो है, धेरै आयात गऱ्यौँ, धेरै, ओके, धेरै धेरै आयात गऱ्यौँ र कम निर्यात गऱ्यौँ भने के हो त त्यो भन्दाखेरि त्यो चाहिँ अनफेभरेबल ब्यालेन्स ट्रेड। अनि ब्यालेन्स ट्रेड भनेको के हो? Balance of trade भनेको के हो त? इम्पोर्ट बराबर एक्सपोर्ट छ भने, इम्पोर्ट र एक्सपोर्टको इक्वल क्वान्टिटी छ भने that is balance trade हो। सिम्पल है। माथि चाहिँ आयात एकदमै कम धेरै पठायौँ फेभरेबल, आयात एकदमै धेरै कम पठायौँ अनफेभरेबल, बराबर छ भने ब्यालेन्स ट्रेड है। अब अर्को छ ब्यालेन्स अफ पेमेन्ट भनेको के हो? भुक्तानी सन्तुलन। अब भुक्तानी भनेको के हो? कुनै कुरा तिमीहरूले किन्यौ भने के गर्छौ? पैसा भुक्तानी गर्छौ नि त, हान्छ नि तर फेरि होइन हो त्यो भुक्तानी। अब यहाँ देशको कुरा आयो, All transaction with the world, जति पनि ट्रान्ज्याक्सन हुन्छ वर्ल्डसँग, चाहे त्यो भुक्तानी आउने होस् चाहे त्यो भुक्तानी दिने होस्, सबै कुराहरू के हुन्छ यसभित्र पर्छ। जस्तो देश र विदेश बीच हुने सबै आर्थिक लेनदेनको सन्तुलन, लेन पनि हुनु पर्यो then पनि हुनु पर्यो। तिमीहरूले साथीसँग 500 रुपियाँ मागेको छौ तर त्यसको 600 रुपियाँ तिरायो भने के हुन्छ? तिमीहरूलाई 100 रुपियाँ घाटामा पर्छौ। त्यस्तै यो देशमा पनि, नेपालमा पनि, फर इक्जाम्पल नेपालले भुक्तानी लग्नुपर्ने कुरा चाहिँ एउटा थियो, भुक्तानी दिनु पर्यो एउटा भनेपछि त्यसबाट तिनवटा कुरा हुन्छन्। फेरि पनि यहाँ हेर, यसमा पनि तिनवटा कुरा हुन्छन्, माथिको जस्तै यसमा पनि तिनवटा कुरा हुन्छन्। यहाँ हेर है, के के त हेर त, देश र विदेश बिचमा लेनदेन भन्यौँ। ल मानौँ यदि लिने कुरा, भुक्तानी लिने कुरा, ल भुक्तानी लिने कुरा धेरै छ है, भुक्तानी लिने कुरा धेरै छ के भन्दा? दिने भन्दा। दिने भन्दा भनेपछि यो के हुन्छ? यो हुन्छ बचत भन्छन् यसलाई, यसलाई भन्छन् बचत, सरप्लस भन्छन् है, सरप्लस हुन्छ, सरप्लस हुन्छ, सरप्लस भुक्तानी सन्तुलन, ब्यालेन्स अफ पेमेन्ट हुन्छ। तर लिने चाहिँ एकदमै कम भयो के भन्दा? दिने भन्दा। दिने चाहिँ दबाएर भयो अरे, लिने कम भयो के भन्दा? दिने भन्दा भनेपछि यो के हो? यो डेफिसिट भयो है, डेफिसिट भयो। यो भनेको के हो? यो घाटा भयो के, सिम्पल, यो घाटा भयो तिमीहरूलाई, होइन हामीलाई, तिमीहरूलाई होइन कि देशलाई यो घाटा भयो। त्यस्तै लिने र दिने बराबर भयो भने के हुन्छ त? ल ल मानौँ लिने पनि बराबर दिने पनि बराबर, लिने र दिने बराबर भयो, लिने र यहाँ हेरौँ फेरि, लिने र दिने बराबर भयो भने, ल लिने र दिने बराबर भयो, भुक्तानी गर्ने र भुक्तानी लिने बराबर भयो भने के हुन्छ त? यो फेरि ब्यालेन्स अफ पेमेन्ट, फेरि अघिको जस्तै यहाँको जस्तै ब्यालेन्स अफ ट्रेड जस्तै के भयो? Balance of payment, simple है। घाटा, यो सिम्पल लजिक हो। तिमीहरूले 1000 रुपियाँ साथीहरूलाई दिनुपर्ने छ, तर 1000 भन्दा 1500 लिनुपर्ने छ भने के भयो तिमीहरूलाई? सरप्लस भयो। साथीबाट 1000 रुपियाँ, साथीलाई 1000 रुपियाँ दिनुपर्ने छ तर लिनुपर्ने 500 मात्रै छ भनेपछि घाटामा पर्यो भने लिनुपर्ने 1000 दिनुपर्ने पनि 1000 भन्यो भने के भयो त? ब्यालेन्स नै भयो। डन, यो पनि बुझ्यो तिमीहरूले। अब अगाडि जाउँ, सर्ट क्वेसनमा आउन सक्छ भनेर म बुझाउँदैछु है, सर्ट क्वेसनमा आउन सक्छ भनेर बुझाउँदैछु यो। अब अर्को जाउँ हेर, फरेन एक्सचेन्ज रेट, विदेशी विनिमय दर, करेन्सी कन्भर्जन रेट, एक देशको मुद्रा अर्को देशको मुद्रामा हुने दर भनेको छ। मैले मेटाएँ, अब बुझाउनु पर्यो नि त है। ल अब यो भनेको के हो यहाँ बुझ, अब यो भनेको के हो मजासँग बुझ यो पनि है। ल सो यहाँ हेर त, विदेशी विनिमय दर भनेको एक देशको मुद्रा अर्को देशको मुद्रामा रूपान्तरण हुने दर। जस्तो नेपालको 1 रुपियाँ बराबर युएसको कति रुपियाँ हुन्छ अरे? युएसको अहिले मानौँ 150 रुपियाँ हुन्छ अरे फर इक्जाम्पल। भनेपछि 1 रुपियाँ बराबर 150 युएसडी हुन्छ भने हामीले यसलाई के भन्न सक्छौँ त भन्दाखेरि एक देशको भनेको नेपालको मुद्राको अमेरिकाको मुद्राको रूपान्तरण दर 150 रहेछ भनेर भन्छौँ। यसलाई भन्छ foreign exchange rate. Foreign exchange rate पनि दुई प्रकारको हुन्छ। इक्जाममा सर्ट क्वेसन सोध्न सक्छ, भेरी सर्ट क्वेसन, 1 नम्बर च्याट्टै आइहाल्छ। के कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ। के के? यहाँ हेर, दुई प्रकारको हुन्छ, एउटा फिक्स्ड हुन्छ, एउटा हुन्छ फ्लोटिङ। फिक्स भनेको के हो? स्थिर, स्थिर विदेशी विनिमय दर, फ्लोटिङ परिवर्तनशील विदेशी विनिमय दर। यो भनेको स्थिर भन्छन्, यसलाई के भन्छन् त? परिवर्तनशील, स्थिर परिवर्तनशील, स्थिर परिवर्तनशील है। अनि नेपाल र भारतको चाहिँ यहाँ हेर दुईटा इक्जाम्पल दिन्छु म। फिक्स्डमा Nepal and India, Nepal and इन्डियाको चाहिँ के छ त भन्दाखेरि नेपाल एन्ड इन्डियाको फिक्स्ड विनिमय दर, फिक्स्ड फरेन एक्सचेन्ज रेट छ। भनेको मतलब 1 रुपियाँ बराबर 1.6 नै हुन्छ, आज पनि 6 नै हुन्छ, भोलि पनि हुन्छ, हिजो पनि थियो, अस्ति पनि थियो। भने त्यो बाहेक अरू देशसँग जस्तो युएस होस् कि युरोप होस् कि होइन चाइना होस् कि जताको पनि देशको के हुन्छ त भन्दाखेरि परिवर्तनशील, आज एउटा हुन्छ, भोलि एउटा हुन्छ, पर्सि एउटा हुन्छ, डिमान्ड एन्ड सप्लाई अनुसार। भने नेपाल र इन्डियाको चाहिँ फिक्स्ड हुन्छ। अब लास्टमा जाउँ, अनइम्प्लोइमेन्ट रेट भनेको के हो? बेरोजगारी दर भनेको छ। ल, jobless as percentage of labour force भनेको कुल श्रम शक्तिमा काम नपाएका व्यक्तिहरूको प्रतिशत। काम गर्न सक्ने मान्छे हुनु पर्यो भनेको मतलब 15 प्लसको मान्छेहरूलाई नेपालमा के भन्छ? काम गर्ने जनशक्ति भन्छ। 15 प्लस भन्दा माथिको मान्छेहरू जो चाहिँ काम गर्न सक्छन् तर जब पाएको छैनन् तिनीहरूको रेटलाई नै चाहिँ अनइम्प्लोइमेन्ट रेट भनिन्छ। तिमीहरूको काम, एउटा काम मलाई एन्सर देऊ है, अनइम्प्लोइमेन्ट रेटको फर्मुला के हो मलाई भन। अनइम्प्लोइमेन्ट रेटको फर्मुला के हो मलाई चाहियो। अनइम्प्लोइमेन्ट रेटको फर्मुला मलाई चाहियो के हो भनेर मलाई कमेन्ट डाउन गर। इक्जाममा सोध्न सक्छ अनइम्प्लोइमेन्ट रेट भनेको के हो भनेर सोध्न सक्छ, अथवा अनइम्प्लोइमेन्ट रेटको फर्मुला के हो भनेर भेरी सर्ट क्वेसनमा सोध्न पनि सक्छ। यसको एन्सर मलाई देऊ, फर्मुला के हो यसको है। ल अब हामीले सकायौँ है समष्टिगत म्याक्रो इकोनोमिक्सको 9 वटा इन्डिकेटर्स अथवा भेरिएबल्सको बारेमा मैले सबै भने। अब कहिलेकाहीँ के पनि सोधिन सक्छ भन्दाखेरि कुल ग्रास्त उत्पादन धेरै भयो भने के हुन्छ, कम भयो भने के हुन्छ। ल मोर भयो भने के हुन्छ? मोर भयो भने इकोनोमिक ग्रोथ हुन्छ। ल, इकोनोमिक ग्रोथ भयो भनेर बुझ्छौँ हामी। कम भयो भने के हुन्छ? इकोनोमिक कम भयो, लेस हुन थाल्यो भने इकोनोमिक क्राइसिस हुन लाग्यो भनेर हामीहरूले बुझ्न सक्छौँ। सिम्पल है। ल, यो बाहेक अरू मैले सबै कुराहरू बुझाइसकेको छु, अरू केही पनि तिमीहरूले डराउनु पर्दैन। डन। अब अगाडि जाऊँ। लास्ट तिमीहरूको यसपछि छैन, नआत्त्यौ, यसपछि छैन, यसपछि केही पनि छैन। ल, यो पनि भेरी भेरी इम्पोर्टेन्ट, तिनवटा टिक लगाएको छु मैले। अब यहाँ हेर, अर्थव्यवस्थाका प्रकारहरू अघि भनेको थिएँ नि मैले। इकोनोमी भनेको के हो रे? इकोनोमी भनेको अघि भनेको थिएँ प्रोडक्सन हो सर, प्रोडक्सन भइसकेपछि डिस्ट्रिब्युसन हो सर, त्यसपछि त्यसलाई हामीहरूले सेलिङ गर्नुपर्छ सर, त्यसपछि कन्जम्सन गर्नुपर्छ sir, that is economy. Economy तीन प्रकारको हुन्छन्, एउटा क्यापिटलिस्ट, सोसियलिस्ट, मिक्स्ड। नेपालीमा भन्ने हो भने पुँजीवादी अर्थशास्त्र, समाजवादी अर्थशास्त्र र मिश्रित अर्थशास्त्र। यो भनेको यो दुईटाको मिक्स हो। यो प्लस यो गर्यो भने हैन, क्यापिटलिस्ट र समाजवादी अर्थशास्त्र प्लस गर्यो भने यो आउँछ, सिम्पल। यो प्लस यो बराबर यो हो, सिम्पल है। यो र यो बुझ्ने मान्छेले यो आफै बुझ्छ। ल, त्यसो भए एउटा तिमीहरूलाई भेरी सर्ट क्वेसन के आउन सक्छ सुनिहाल। भेरी सर्ट क्वेसन के आउन सक्छ सुनिहाल। पुँजीवादी अर्थव्यवस्थालाई अर्को के व्यवस्था भनिन्छ भनेर सोध्छ। यसको एन्सर मलाई दियो। अर्को नाम के हो यसको? अर्को नाम के हो मलाई कमेन्ट गर। पुँजीवादी अर्थशास्त्रलाई अर्को के नामले पनि चिनिन्छ? त्यस्तै समाजवादी अर्थशास्त्रलाई पनि अर्को के नामले चिनिन्छ? ल, यो दुईटा यसको अलग नाम छ। यो भेरी सर्ट क्वेसनमा भेरी इम्पोर्टेन्ट क्वेसन हो है, आउन सक्छ। यसलाई पनि अर्को के नामले चिनिन्छ है, के नाम, अर्को के नामले चिनिन्छ, यहाँ मलाई कमेन्ट डाउन गर। यसलाई अर्को के नामले चिनिन्छ, यसलाई अर्को के नामले चिनिन्छ, भेरी सर्ट क्वेसनमा आउन सक्छ। डन। मैले एक्सपेक्ट गर्छु है, यो गरेन भने फर्स्ट सर तपाईँले पढाउनु भएको थिएन भन्न मिल्दैन, पढाएको थिएँ तिमीले एन्सर दिएन, त्यति हो। खोज, धेरै सोर्सेसहरू छन्, बुक छ, बुकबाट हेरेर हुन्छ कि केबाट हेरेर हुन्छ, यसको एन्सर चाहियो। मिक्स्ड के अरे हाम्रो यो क्यापिटलिस्ट इकोनोमीलाई अर्को के नाम भनिन्छ र सोसियलिस्ट इकोनोमीलाई अर्को के नाम भनिन्छ, म त्यसलाई रिप्लाई पनि गर्छु, ठिक छ, गलत छ, राइट छ भनेर पनि कमेन्ट गर्छु है, कमेन्टको रिप्लाई। ल हेर, क्यापिटलिस्ट इकोनोमी भनेको के हो? सिम्पल। क्यापिटलिस्ट इकोनोमीको मिनिङ तिमीहरूलाई यदि आएन, सर यो क्यापिटलिस्ट मिनिङको के हो सर, यसको मिनिङ कहाँबाट लेख्ने, डेफिनेसन कहाँबाट लेख्ने, यो सोसियलिस्ट इकोनोमी भनेको के हो, यसको डेफिनेसन कहाँबाट लेख्ने, यो मिश्रित इकोनोमी भनेको के हो, यसको डेफिनेसन कहाँबाट लेख्ने भनेर तनाव छ भने यो फिचर्सहरू थाहा पायो भने, यो फिचर्सहरू मिलाएर लेखिदियो भने डेफिनेसन भइहाल्छ। फिचर्सको पनि काम भइहाल्यो, डेफिनेसनको काम पनि भइहाल्यो। डबल एक निशाना से के भन्थ्यो नि है, म बिर्सेँ, एक तीर से दो निशाना हो, करेक्ट, म पनि अलि च्याम्पियनै छु। ल, यहाँ पनि के गर्ने त भन्दाखेरि यसको फिचर्स पढेर जाने, यसको फिचर्स पढ्यो भने डेफिनेसन जोडेर लेखेर एउटा सेन्टेन्स बनायो भने डेफिनेसन, फिचर्स लेख भन्यो भने बुलेटमा लेख्यो भने फिचर्स। यसको पनि सेम, फिचर्स पढेर जाने, एउटा प्याराग्राफमा लेख्यो भने डेफिनेसन, बुलेट पोइन्ट बनायो भने फिचर्स, सिम्पल। अब के के हो पुँजीवादी अर्थशास्त्र, क्यापिटलिस्ट इकोनोमी भनेको के हो त? सिम्पल, यहीँबाट बुझिन्छ, मैले यो भन्नै पर्दैन, यो डेफिनेसन भन्नै पर्दैन, आफै बुझिहाल्छ यहाँ है। प्राइभेट ओनरसिप अफ रिसोर्सेस, निजी स्वामित्व, निजी स्वामित्व, मेरो स्वामित्व हुन्छ, तिम्रो स्वामित्व हुन्छ यो वाला इकोनोमीमा है। हामी फ्रिडम हुन्छौँ, प्राइभेट सेक्टर फ्रिडम हुन्छ, हाम्रो रिसोर्सेस, हाम्रो जग्गा किन्ने अधिकार होइन, अफिस खोल्ने अधिकार, साधन स्रोतहरू उत्पादन गर्ने अधिकार हामीमा हुन्छ। अर्को नाफा प्रेरणा, प्रफिट मोटिभ्स हुन्छ। भनेको मतलब जति पनि हामी व्यवसाय गर्छौँ, जति पनि केही उत्पादन गर्छौँ, के को लागि गर्छौँ, योमा केही नाफा होस्, केही प्रफिट होस् भनेर गर्छौँ यो इकोनोमीमा। त्यसो भए मूल्य संयन्त्र भनेको के हो? यो प्राइस मेकानिजम सेट भ्यालु भनेको के हो? प्राइस कसरी डिटर्मिन हुन्छ भन्नेलाई चाहिँ के भन्छ? प्राइस मेकानिजम भन्छ। कसरी डिटर्मिन हुन्छ? सिम्पल, डिमान्ड एन्ड सप्लाईबाट। यो demand and supply, demand and सप्लाईको कुरा तिमीहरूले बुझ्यो भने भयो। डिमान्ड र सप्लाई अनुसार के हुन्छ? यो क्यापिटलिस्ट इकोनोमीमा प्राइस सेट हुन्छ। डिमान्ड कति छ, सप्लाई कति छ, यसले चाहिँ एउटा प्राइस मेकानिजम भनेको मूल्य संयन्त्र निर्धारण हुन्छ, कति मूल्य निर्धारण गर्ने भनेर। ओके, त्यसपछि फुल इकोनोमिक फ्रिडम भनेको के हो? पूर्ण आर्थिक स्वतन्त्रता। स्वतन्त्रता हुन्छ कि गभर्मेन्टले इन्टरफियर गर्दैन, यस्तो गर, यस्तो नगर, यस्तो गर्न मिल्दैन, यो नगर, यो त्यो नगर भनेर इन्टरफियर गर्दैन है। त्यसो भए यहाँ चाहिँ फुल इकोनोमिक फ्रिडम हुँदो रहेछ। के के उत्पादन गर्ने, के खोल्ने, के नखोल्ने, सबै प्राइभेट सेक्टरलाई फ्रिडम हुन्छ। अब अर्को छ कन्ज्युमर सोभरेनिटी भनेको मतलब उपभोक्ता सार्वभौमसत्ता है। उपभोक्ता सार्वभौमसत्ता भनेको के हो त? यहाँ चाहिँ कन्ज्युमर नै राजा हो भनेको के? यो कन्ज्युमरलाई नै हामीहरूले केही कुराहरू प्रड्युस गर्छौँ। मैले के को लागि पढाइरहेको छु? तिमीहरूको लागि पढाइरहेको छु। कुनै पनि प्रडक्ट उत्पादन हुन्छ भने चाहिँ कसको लागि हो? उपभोक्ताको लागि नै हो। किन? तिनीहरूले नै पैसा दिने हो, तिनीहरूबाट नै पैसा आउने हो। यो क्यापिटलिस्ट इकोनोमीमा उपभोक्तालाई सबैभन्दा हाइएस्ट कुराहरूमा सबैभन्दा टपमा राखिन्छ है। अर्को लिमिटेड रोल अफ गभर्मेन्ट। यसमा चाहिँ गभर्मेन्टको रोल एकदमै लिमिटेड हुन्छ, गभर्मेन्टले इन्टरफियर गर्दैन हरेक कुराहरूमा। अनि तिमीहरूलाई सोध्यो भेरी सर्ट क्वेसनमा, कुनै इक्जाम्पल देऊ त क्यापिटलिस्ट इकोनोमीको भन्यो भने के भन्छौ तिमीहरूले? इक्जाम्पलको लागि युएसए, युके, जापान चाहिँ के हो त? क्यापिटलिस्ट इकोनोमी हो, जहाँ चाहिँ प्राइभेट सेक्टरको धेरै के हुन्छ त? ओनरसिप हुन्छ। डिसिजन मेकिङ चाहिँ प्राइभेट सेक्टरले लग्न सक्छ। प्राइभेट सेक्टर भनेको के हो? यो गभर्मेन्ट बाहेक, जस्तो यो मेरो पनि प्राइभेट सेक्टर भयो कि यो अफिस इलोपिथ नि प्राइभेट सेक्टर हो, यिनीहरूलाई चाहिँ धेरै फ्रिडम हुन्छ भनेको। अब तिमीहरूले डेफिनेसन लेख्दाखेरि के गर्छौ त? निजी स्वामित्व, नाफा प्रेरणा, मूल्य संयन्त्र र राज्यको स्वामित्व एकदमै कम भएको अर्थतन्त्रलाई पुँजीवादी अर्थव्यवस्था भन्छ भनेर भन्छौ। अब यहाँ हेर, अर्को समाजवादी भनेको के हो? समाजवादी भनेको ठ्याक्कै प्राइभेट सेक्टरको उल्टो जस्तै मान। भनेको मतलब यहाँ चाहिँ के हुन्छ? राज्यको स्वामित्व हुन्छ, प्राइभेटको होइन, राज्य नै शक्तिशाली है, तिमीहरू प्राइभेट प्राइभेट भन्छ। अनि त्यसपछि यहाँ के हुन्छ अर्को? Focus on social welfare. यहाँ के हुन्छ? नाफा होइन कि यहाँ के हुन्छ? सामाजिक कल्याणमा फोकस हुन्छ। भनेको मतलब गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा सबैले पाउन् समान तरिकाले भनेर काम गर्छ राज्यले, नाफा कमाउने उद्देश्यले होइन, पैसा कमाउने उद्देश्यले होइन सरकारले काम गर्ने है। अर्को यहाँ नियन्त्रित अथवा निश्चित मूल्य। यहाँ चाहिँ के हुन्थ्यो? डिमान्ड र सप्लाई अनुसार डिमान्ड एकदमै धेरै छ, सप्लाई एकदमै कम छ भने पैसा बढाइदिने होइन। सप्लाई टनाटन छ तर डिमान्ड छँदै छैन भनेपछि के हुने? प्राइस घटाइदिने। अस्ति वर्ल्ड कपमा के भएको थियो? जो जो टिमले के गरेको थियो त भन्दाखेरि वर्ल्ड कपमा हारेको थियो, पहिला कति महँगो थियो त्यो टी सर्ट, पछि के भयो? हारिसकेपछि मान्छेले किन्न छोडे, डिमान्ड कम भयो, त्यसपछि प्राइस घटेको थियो। तर यहाँ यस्तो हुँदैन, निश्चित अथवा नियन्त्रित फिक्स प्राइस हुन्छ। स्वास्थ्यको प्राइस यति, शिक्षाको प्राइस यति, यसको प्राइस यति, खाद्यान्नको प्राइस यति भनेर फिक्स गरिएको हुन्छ समाजवादी अर्थशास्त्रमा है, सोसियलिस्ट इकोनोमीमा। अनि अर्को इकोनोमिक कन्ट्रोल बाई स्टेट, राज्यद्वारा आर्थिक नियन्त्रण। जति पनि आर्थिक कारोबार अथवा आर्थिक डेभलपमेन्टको कुराहरू अथवा के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने भन्ने कुराहरू सबै कसले गर्छ त? इकोनोमिक कन्ट्रोल स्टेटले गर्छ, गभर्मेन्टले नै गर्छ। यहाँ कसले गर्थ्यो? यहाँ चाहिँ हाम्रो फ्रिडम प्राइभेट सेक्टरलाई हुन्थ्यो। अब यहाँ उत्पादनको केन्द्रीय योजना हुन्छ भनेको central planning of output, central planning हुन्छ, केन्द्रीय के हुन्छ त भन्दाखेरि प्लानिङ हुन्छ आउटपुटको। भनेको मतलब हाम्रो जति पनि उत्पादन हुन्छ त्यो चाहिँ सेन्ट्रल लेभलमा हुन्छ, सेन्ट्रल लेभलमा त्यसको प्लानिङ हुन्छ, के के उत्पादन गर्ने, कति कति गर्ने, कसको लागि गर्ने होइन, कहाँ गर्ने भन्ने प्लानिङ चाहिँ के हुन्छ त भन्दाखेरि सेन्ट्रल प्लानिङ हुन्छ। अनि त्यो चाहिँ बिस्तारै छर्दै छर्दै सामान्य त्यो हाम्रो प्रोभिन्सियल अथवा स्टेट लेभलमा लगेर जाइन्छ। त्यसपछि अर्को अनलिमिटेड रोल अफ गभर्मेन्ट। गभर्मेन्टको रोल के हुन्छ? असीमित भूमिका हुन्छ। एभ्रिथिङ गभर्मेन्टले नै गर्न खोज्छ। इन्डस्ट्री पनि गभर्मेन्टले खोल्न खोज्ने, उत्पादन पनि गभर्मेन्टले गर्न खोज्ने, एभ्रिथिङ होइन, जति पनि कुराहरू हुन्छ, शिक्षा, स्वास्थ्य होइन, रोजगार, गाडीहरू, यातायातहरू जति पनि हुन्छ, ट्रान्सपोर्टेसनहरू सबै गभर्मेन्टले गर्न खोज्नेलाई चाहिँ के भन्छौँ हामी? सोसियलिस्ट इकोनोमी भन्छौँ। भनेपछि यसको इक्जाम्पल माग्यो भने के दिन्छौँ? क्युबा, नर्थ कोरिया र भेनेजुएला भनेर दिन्छौँ, जहाँ चाहिँ के हुन्छ? राज्य नै पावरफुल हुन्छ, सबै हामीले गर्नुपर्छ, सबै हामीले नै गर्छौँ भनेर लागि परेको हुन्छ। अर्को छ मिक्स्ड इकोनोमी भनेको मिश्रित अर्थव्यवस्था। यो भनेको यसको र यसको कम्बिनेसन, हाफ हाफ, ब्यालेन्स। के ब्यालेन्स भनेको मतलब यहाँ हेर, ब्यालेन्स भनेको के हो? निजी पनि हुने, सार्वजनिक स्वामित्व पनि हुने, सरकारको पनि स्वामित्व हुन्छ भने प्राइभेटको पनि स्वामित्व हुन्छ बराबर है। कुनै भूमिका केही केही कुराहरू निजी क्षेत्रले गर्छन्, केही केही कुराहरू हाम्रो राज्यले गर्छ। त्यसपछि प्रोफिट मोटिभ पनि हुन्छ, सोसियल वेलफेयर पनि हुन्छ। नाफा प्रेरणा चाहिँ प्राइभेट सेक्टरलाई दिएको हुन्छ भने सरकारले केही केही कुराहरू जस्तो घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्यमा फिक्स्ड प्राइस दिएर सबैले अन्डर प्रिभिलेजले पनि कुराहरू पाउने तरिकाले गरेको हुन्छ काम। प्राइस मेकानिजम डिमान्ड एन्ड सप्लाईबाट पनि हुन्छ, अनि केही कुराहरूको मूल्य निर्धारण पनि टक्क फिक्स गरिएको हुन्छ। अनि इकोनोमिक फ्रिडम पनि हुन्छ तर रेगुलेटेड भनेको नियन्त्रित आर्थिक स्वतन्त्रता। पुरै आर्थिक स्वतन्त्रता पनि हुँदैन, पुरै राज्यकै नै आर्थिक नियन्त्रण पनि हुँदैन। कुनै कुनै कुराहरूमा प्राइभेट सेक्टरले गर्न पाइयो, उत्पादन गर्ने कुराहरू, प्रोडक्सन गर्ने कुराहरूमा, यो इकोनोमिक एक्टिभिटी गर्ने कुराहरूमा, तर त्यसमा चाहिँ के हुन्छ, रुल एन्ड रेगुलेसन गभर्मेन्ट लगाइदिएको हुन्छ, यति गर्ने, यति गर्ने, यति गर्ने, यस्तो ठाउँमा गर्ने भनेर। अनि ब्यालेन्स रोल अफ गभर्मेन्ट, सरकारको सन्तुलित भूमिका हुन्छ। यहाँ सरकारले मात्रै गर्ने, कन्ज्युमर मात्रै पावरफुल भन्ने होइन। यहाँ चाहिँ के हुन्छ त, ब्यालेन्स रोल अफ गभर्मेन्ट, गभर्मेन्टले प्लानिङ गरिदिने, पोलिसी बनाइदिने, रेगुलेसन बनाइदिने, प्राइभेट सेक्टरले त्यो इम्प्लिमेन्ट गर्ने, प्रफिट थोरै थोरै कमाउने, अनि इकोनोमिक डेभलपमेन्ट हुन्छ। अर्को चाहिँ economic planning share by both. Economic जति पनि पोलिसी प्लानिङ जति पनि गरिन्छ त्यो चाहिँ कसरी गरिन्छ त भन्दाखेरि दुवैजना बसेर कसको कुरा के हो, कसलाई के चाहिने हो भनेर सल्लाह गरेर गराइन्छ। अनि यसको इक्जाम्पल माग्यो भने के गर्छौ, नेपाल र India is the best example अहिलेको लागि है। ल त्यसो भए हामीहरूले क्यापिटलिस्ट इकोनोमी भने पनि बुझिहाल्यौँ, जहाँ चाहिँ प्राइभेट सेक्टरको ओनरसिप र डिसिजन मेकिङ हुन्छ। सोसियलिस्ट भनेको राज्य नै, जस्तो सिधै नर्थ कोरियालाई सोझ, राज्यको सबै भूमिका हुन्छ। Economy where state own resources and focus on social welfare. यहाँ चाहिँ both private and public sector work together for growth and welfare. ल यति कुरा बुझ। अब एन्सर मलाई देऊ, पुँजीवादी अर्थव्यवस्थालाई अर्को के नाम भनिन्छ, समाजवादी अर्थव्यवस्थालाई अर्को नाम के भनिन्छ? ल यतिबाट तिमीहरूले मजासँग गर्न सक्छौ। Okay, thank you so much, see you in the next video, take care, bye bye.